नमस्कार। आजभोलि टिकटक होस् वा फेसबुक, स्क्रल गर्दा स्वास्थ्य सल्लाह दिने डाक्टरहरू जताततै देखिन्छन्, होइन त? हेर्दा त कति सजिलो र उपयोगी जस्तो लाग्छ, तर के यो साँच्चै सुरक्षित छ त? आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
एकछिन सोचौँ न, टिकटक स्क्रोल गर्दै गर्दा आफ्नो कुनै स्वास्थ्य समस्याको चमत्कारी समाधान भेट्यो भने कस्तो हुन्थ्यो होला? तर के भिडियो हेरेकै भरमा उपचार खोज्नु बुद्धिमानी हो? आजको हाम्रो विश्लेषणको केन्द्रमा यही प्रश्न रहेको छ।
ल, अब यसमा अलि गहिरिएर हेरौँ है त। पहिलो खण्डमा हामी के हेर्छौँ भने कसरी टिकटक, फेसबुक र इन्स्टाग्राम जस्ता ठाउँहरूमा डाक्टरहरूको उपस्थिति एउटा नयाँ र एकदमै बढ्दो ट्रेन्ड बनेको छ।
पहिलो नजरमा त यो एकदमै राम्रो कुरा देखिन्छ, होइन र? स्वास्थ्य सम्बन्धी जानकारी पहिले भन्दा कति सजिलै सबैको पहुँचमा पुगेको छ। यसले मानिसहरूलाई स्वास्थ्यप्रति सचेत हुन पक्कै पनि मद्दत गरेको छ।
तर भनिन्छ नि, हरेक चम्किलो चिज सुन हुँदैन। अब हाम्रो दोस्रो खण्डमा हामी यो अनलाइन ट्रेन्डभित्र लुकेर बसेका ती जोखिमहरूको बारेमा कुरा गर्नेछौँ, जुन हामीले अक्सर यादै गरिरहेका हुँदैनौँ।
यो कुनै हल्का कुरा होइन। सामाजिक सञ्जालमा दिएको एउटा सानो, अपुरो वा गलत सल्लाहले कसैको स्वास्थ्यमा धेरै ठूलो र गम्भीर असर पार्न सक्छ र यो नै अहिले सबैभन्दा ठूलो चिन्ताको विषय बनेको छ।
नेपाल मेडिकल काउन्सिलले औल्याएका मुख्य खतराहरू के के हुन् त? ल हेरौँ है। यस्ता सल्लाहले आम मानिसलाई भ्रममा पार्छ, विज्ञानले प्रमाणित नगरेका कुराहरू फैलाउँछ र सबैभन्दा खतरनाक, औषधिको गलत प्रयोगलाई बढावा दिन्छ। यी सबैको अन्तिम परिणाम के हुन्छ त? स्वास्थ्यमा गम्भीर क्षति पुग्ने ठूलो सम्भावना।
अब यो बढ्दो चिन्तालाई समाधान गर्न नेपालको आधिकारिक चिकित्सा निकाय अर्थात् नेपाल मेडिकल काउन्सिल आफै अगाडि सरेको छ। हाम्रो तेस्रो खण्ड यही विषयमा केन्द्रित रहनेछ।
यो भनाई नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवको हो। यसले के स्पष्ट पार्छ भने काउन्सिल यो विषयमा कति गम्भीर छ। यो कुनै सामान्य अनुरोध होइन, यो एउटा कडा निर्देशन हो।
त्यसो भए काउन्सिलले आखिर के के नियमहरू ल्यायो त? अब चिकित्सा क्षेत्रमा काम गर्नेहरूले के के कुराहरू मान्नुपर्छ? आउनुहोस् हेरौँ।
काउन्सिलले केही गतिविधिहरूमा त सिधै प्रतिबन्ध नै लगाएको छ। पहिलो, बिरामीलाई नभेटी नजाँची कुनै पनि औषधि लेख्न पाइने छैन। दोस्रो, अनलाइन परामर्शको नाममा भिडियो बनाएर पोस्ट गर्न पनि रोक लगाइएको छ। तेस्रो, कुनै खास रोगको लागि यो औषधि खानुस् भनेर सुझाव दिन पनि पाइँदैन। र चौथो, बिरामीको भिडियो वा अडियो सार्वजनिक गर्न त झन पुरै मनाही छ।
यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न होइन र? यदि कुनै जानकारी साझा गर्नै पर्ने भयो भने के गर्ने? बिरामीको गोपनीयताको बारेमा पनि एकदमै स्पष्ट नियमहरू छन्।
नियम एकदमै स्पष्ट छ। एकातिर कुनै पनि हालतमा बिरामीको अनुहार वा पहिचान खुल्ने गरी कुनै जानकारी बाहिर ल्याउन पूर्ण रूपमा प्रतिबन्ध छ। तर अर्कोतिर यदि अनुसन्धान वा शैक्षिक उद्देश्यको लागि आवश्यक नै परेमा बिरामीको पहिचान पूर्ण रूपमा गोप्य राखेर मात्रै जानकारी साझा गर्न सकिन्छ।
यी नियमहरू डाक्टरका लागि मात्रै होइनन्। हामी जो यो जानकारी लिन्छौँ, हाम्रो पनि त एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। अब हाम्रो ध्यान बिरामी र आम मानिसको जिम्मेवारीतिर केन्द्रित गरौँ।
यो काउन्सिलले हामी सबैलाई दिएको एउटा सीधा र स्पष्ट सन्देश हो। सामाजिक सञ्जालमा जो कोहीले जे भन्यो त्यसकै आधारमा औषधि खानु ज्यादै खतरनाक हुन सक्छ।
त्यसो भए योग्य डाक्टर भनेको आखिर को हो त? यो परिभाषाले प्रष्ट पार्छ। योग्य डाक्टर भनेको दर्ता भएको स्वास्थ्यकर्मी हो, जसलाई भेटेर जाँच गराएर सल्लाह लिन सकिन्छ। टिकटकमा भिडियो बनाउने अनलाइन व्यक्तित्व मात्रै होइन।
त्यसैले आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण निचोड के हो भने सधैँ दर्ता भएको र प्रत्यक्ष भेटेर जाँच गराउन सकिने डाक्टरसँग मात्रै परामर्श लिनुहोस्। आफ्नो स्वास्थ्यको लागि यो नै सबैभन्दा सुरक्षित र सही बाटो हो।
यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। यी सबै कुरा थाहा पाइसकेपछि अबदेखि अनलाइनमा स्वास्थ्य सम्बन्धी जानकारीलाई कसरी हेर्ने र प्रयोग गर्ने? यो हामी सबैले आफैलाई सोध्नुपर्ने एउटा महत्त्व।